प्याप्सन र एनप्याप्सनको संयुक्त आयोजना र स्काई भिजन फाउन्डेसनको संयुक्तमा यही मिति 2081 3 महिना 7 गते शुक्रबारको दिन टोखा नगरपालिका सिआरएस अथवा सामाखुसीमा लर्ड प्यालेसमा आयोजना हुन गइरहेको फर्स्ट नर्दर्न एजुकेसन फेयर अर्थात् एसईई एजुकेसन फेयर 2081मा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू तथा यस वर्ष एसईईमा परीक्षामा सहभागी भएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको उच्च शैक्षिक सफलताको कामना गर्न चाहन्छु र यस कार्यक्रममा उपस्थितिको लागि पनि सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उत्तरी भेगलाई समेटेर एउटा एजुकेसनल फेयर सञ्चालन गर्ने जुन जमर्को गऱ्यौँ, यसमा हामीसँग धेरै कोअर्डिनेसन गरेर जोडिनुभएका जुन प्याप्सन अनि हिसान एन प्याप्सनका पदाधिकारीज्यूहरूसँगको विभिन्न छलफलपछि हामीले 7 गते तय गरिएको यो कार्यक्रमलाई विधिवत सार्वजनिक गर्ने उद्देश्यले पत्रकार सम्मेलन आयोजना गरिएको हो।
करियर काउन्सिलिङ, मोटिभेसन र इन्फर्मेसन एज वेल इन्टरटेनमेन्ट, विशेष गरी बच्चाकै प्रोग्राम भएको हुनाले सम्पूर्णले यो प्रोग्रामलाई अझै प्रत्येक जनजनमा पुर्याई सबै भाइ बहिनीहरूलाई, विशेष गरी एसईएफएल भाइ बहिनीहरूलाई सहभागी गराइदिनु हुन सम्पूर्ण अभिभावक, बुद्धिजीवी वर्गहरू, स्कुल कलेज अनि सामाजिक अभियन्ता, पत्रकार साथीहरू, सम्पूर्ण समाजका प्रत्येक युनिटलाई हार्दिक अपिल गर्न चाहन्छु।
स्काई भिजनको फाउन्डेसनको संयोजनमा हुन गइरहेको यस फर्स्ट एसईई नर्दर्न एजुकेसन फेयरमा हामीले चारवटा विधाहरूलाई मूलत समावेश गरिरहेका छौँ, जसमा इन्फर्मेसन, सूचना प्रदान गर्नु, मोटिभेसनल प्रेरणा, करियरको सन्दर्भमा विद्यार्थीहरूलाई जानकारी दिनु र इन्टरटेनमेन्ट मनोरञ्जनको पार्टहरू हामीले समाहित गरेका छौँ। हामीले यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिगणहरू, हिसान, प्याप्सन, एनप्याप्सनका केन्द्रीय पदाधिकारी तथा सम्पूर्ण नेतागण अथवा अग्रज महानुभावहरूप्रति म आयोजक स्काई भिजन फाउन्डेसन तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै यस टोखा नगरपालिका, बुढानीलकण्ठ नगरपालिका र तारकेश्वर नगरपालिका र काठमाडौँ महानगरको उत्तरी भागका सबै विद्यार्थी भाइबहिनीहरूले यस कार्यक्रमबाट भरपुर फाइदा लिनुहुनेछ भन्ने आशा र विश्वास गरेका छौँ। इन्फर्मेसनको सन्दर्भमा, सूचना प्रदान गर्ने सन्दर्भमा यस काठमाडौँ रहनुभएका विभिन्न कलेजको सम्बन्धित प्रतिनिधि अथवा कलेजहरूबाट प्रदान गर्ने शिक्षा विधि प्रक्रिया र कलेजले प्रदान गर्ने डकुमेन्टहरूको सन्दर्भमा हामीले स्टलहरू राख्नेछौँ, जसमा 14-15वटा स्टलहरू रहनेछ र त्यहाँबाट विद्यार्थीहरूले सबै कुराहरू कलेजसँग सबै इन्फर्मेसनहरू ज्ञान गर्नुहुनेछ। यस कार्यक्रममा करियर काउन्सिलिङतर्फ हिसान केन्द्रीय अध्यक्ष तथा आदरणीय शिक्षाविद रमेश सिलवाल सरलाई हामीले यस कार्यक्रममा विद्यार्थीहरूलाई करियर काउन्सिलिङ, विद्यार्थीले उच्च शिक्षा क्रममा विषय छनौट, संकाय छनौट अर्थात् त्यसमा देखिने अन्यलतालाई न्यूनीकरण गर्नको निम्ति उहाँले एउटा सूचना सम्प्रेषण गर्नुहुनेछ र विद्यार्थीलाई काउन्सिलिङ गर्नुहुनेछ भन्ने हामी आशा र विश्वास गरेका छौँ।
शिक्षा एउटा यस्तो जटिल बन्दै गइरहेको छ। आज त तपाईँको मुलुकमा शिक्षाको अवस्था हेर्ने हो भने आफ्टर +2 नेपाल सरकारले 1 to 8लाई प्राइमरी एजुकेसन र 9 to 12लाई सेकेन्डरी एजुकेसन गर्दै गर्दा आफ्टर +2 विद्यार्थीहरू विदेशिने क्रम बढ्दो छ। T81को तपाईँले डेटा हेर्ने हो भने शिक्षा मन्त्रालयबाट 1,12,000 विद्यार्थीले नो अब्जेक्सन लेटर लिनुभएको रहेछ र अबको शिक्षा कहाँ जाँदैछ भन्ने एउटा डरलाग्दो अवस्था हामी शिक्षण पेसामा आबद्ध अथवा योसँग सहकार्य गर्ने संस्थाहरूले हामीले बुझेकै पनि छौँ। विभिन्न शैक्षिक संस्थाहरू बसेर विद्यार्थीहरूलाई करियर काउन्सिलिङका कुराहरू, मोटिभेसनका कुराहरू, सिपका कुराहरू र इन्टरटेनमेन्ट पनि हामीले सँगै जोडेका छौँ। यसबाट पक्कै पनि अहिले एसईई एफएड विद्यार्थीहरूले एउटा प्रत्यक्ष लाभ लिनेछन् भन्ने कुरामा पनि म विश्वस्त हुन चाहन्छु। विद्यार्थीको रुचि र उसको क्षमतामा केन्द्रित रहेर यो शैक्षिक मेला अवलोकन गर्नुभयो भने पक्कै पनि यो सूचनामूलक हुनेछ।
नगरवासी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले अभिभावकलाई पनि यो कुरा जान्न आवश्यक छ। विद्यार्थी आफैलाई त स्वाभाविक नै भयो, त्यसकारण हजुरहरू सम्पूर्णले यो करियर काउन्सिलिङ, मोटिभेसन र इन्फर्मेसन एज वेल इन्टरटेनमेन्ट, विशेष गरी बच्चाकै प्रोग्राम भएको हुनाले सम्पूर्णले यो प्रोग्रामलाई अझै प्रत्येक जनजनमा पुर्याई सबै भाइ बहिनीहरूलाई, विशेष गरी एसईएफएल भाइ बहिनीहरूलाई।
सहभागी गराइदिनु हुन सम्पूर्ण अभिभावक, बुद्धिजीवी वर्गहरू, स्कुल कलेज अनि सामाजिक अभियन्ता, पत्रकार साथीहरू, सम्पूर्ण समाजका प्रत्येक युनिटलाई हार्दिक अपिल गर्न चाहन्छु।
आफूलाई आफूसँग भएका केही जानकारीहरू, जिज्ञासाहरूलाई पुरा गर्न, त्यसलाई अथवा त्यसको एन्सर प्राप्त गर्नको लागि अथवा ती जिज्ञासाहरूलाई समाधानको लागि विद्यार्थी भाइ बहिनीहरूले आफ्ना अभिभावकसहित बिहान 11 बजीदेखि 6 बजीसम्म अनुकूल मिलाएर यो स्काई लर्ड पार्टी प्यालेसमा उपस्थित हुनुहुन म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावक र स्कुलका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो उपलब्धिमूलक एउटा शैक्षिक मेला र यहाँ जानकारी पाउने र कक्षा 11-12मा जाँदाखेरि चाहिँ आफ्नो भविष्य कुन ठाउँबाट जाँदा सजिलो हुन्छ भन्ने खालको ज्ञानवर्धक यो सम्मेलनमा यहाँहरूले पाउनुहुनेछ।
कार्यक्रमबाट लाभान्वित हुनको लागि विशेष एसईई एपियर्ड हुने विद्यार्थीहरू तोखा नगरपालिका, तारकेश्वर नगरपालिका, बुढानीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाको उत्तरी भेट लगायत भ्याली बाहिर भनौँ न, काठमाडौँभन्दा बाहिरबाट पनि यस क्षेत्रमा बसोबास गरेका थुप्रै विद्यार्थीहरू हामीसँग सम्पर्कमै छन्। हामीले आफ्टर एसईई त्यो कोर्सहरू पनि सञ्चालन गरेका छौँ। त्यसबाट नै विद्यार्थीहरू आउने, प्लस हामीले यो जुन सूचनाहरू विभिन्न मिडियाहरूबाट पनि पठाएको हुँदा त्यहाँबाट पनि विद्यार्थी आएर यो कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउनेछन्, आफ्नो अभिभावकसहित आउनेछन् भन्ने हाम्रो अपेक्षा हो।